नमस्कार, म बिजु। सौन्दर्यको नयाँ श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। आजको कुराकानीमा हामीमाझ उपस्थित भइसक्नु भएको छ सुजु। उहाँ हुनुहुन्छ मेकअप आर्टिस्ट, डान्सिङ पेसामा पनि उहाँले एकदमै राम्रो गरिराख्नु भएको छ र उहाँ चाहिँ हामीसँग उपस्थित भइसक्नु भएको छ। सुजुजी, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
हजुर सुजुजी, यहाँलाई कुरा गरिरहँदाखेरि मलाई एउटा जिज्ञासा राख्न चाहेँ।
हजुर हजुर
यहाँ थर्ड जेन्डरबाट बिलङ गर्नुहुन्छ होइन?
हजुर, म हजुर हजुर।
हजुर, यो सेक्टरमा आइरहँदाखेरि यहाँले यहाँ मेकअप आर्टिस्ट भएर यो सेक्टरमा आइरहनु हुँदाखेरि यहाँको चुनौतीहरू, अप एन्ड डाउनहरू कस्तो कस्तो यहाँले झेलेर यहाँसम्म आइपुग्नु भएको छ?
बिङ अ ट्रान्स वुमेन होइन, कुनै पनि लिङ्गको जस्तै पुरुष महिला तेस्रो लिङ्गी भनौँ न होइन, थर्ड जेन्डर, कुनै पनि समाजको एउटा व्यक्तिलाई एउटा चुनौती नै हुन्छ हरेक काम गर्नुको लागि होइन।
हजुर, चुनौती, हजुर हजुर हजुर
not only me, मलाई पनि धेरै चुनौतीहरू आयो। किन भन्दाखेरि तेस्रो लिङ्गी महिलाले एउटा राम्रो काम हुन्छ नि गर्दाखेरि अब कति चुनौतीहरू आउँदाखेरि चाहिँ कसैले नपत्याइदिने होइन,
हजुर, अवहेलना गर्ने, हजुर
अपहेलना गरिदिने, यस्ता किसिमका धेरै चुनौतीहरू चाहिँ ममा आयो। तर पनि हार खानु हुँदैन रहेछ र हार खाइनँ पनि र अगाडि बढिरहेछु, बढ्नेछु होइन।
हजुर हजुर हजुर
अहिले यो फिल्डमा लागेको पनि एक दशक भयो।
हजुर
अहिले फर्केर हेर्दाखेरि 10 वर्ष भइसकेछ म यो पेसामा लागेको होइन।
हजुर
सो एकदमै राम्रो छ काम होइन, मान्छेलाई चिनाउने भनेको कामले हो होइन।
हजुर हजुर हजुर
सो एउटा राम्रो काम गरेपछि चाहिँ न पुरुष न महिला न तेस्रो लिङ्गी होइन, कामले चिनाउने रहेछ।
हजुर हजुर हजुर
सो म एकदम खुसी छु अहिले यो पेसामा लागेर।
हजुर। भनेपछि यहाँ जुन अहिले थर्ड जेन्डरबाट बिलोङ गरेर जुन मेकअप आर्टिस्ट भएर यहाँ चाहिँ मेकअप आर्टिस्ट सुजु भनेर यहाँले थोरै समयमा नै धेरै राम्रो काम गरिराख्नु भएको छ।
हजुर हजुर
यहाँलाई जुन एउटा नेम एन्ड फ्रेम दिइरहेको छ, यो गरिरहँदाखेरि चाहिँ यहाँलाई परिवारबाट चाहिँ कतिको सपोर्ट भयो?
हजुर हजुर। परिवारबाट त मलाई पहिल्यैदेखि नै सपोर्ट थियो, किनभने उहाँलाई थाहा थियो कि म अलिक भिन्न छु।
हजुर
किनभने आफूले जन्म दिएको आमालाई त आफ्नो सन्तान कस्तो छ भनेर पहिलादेखि नै थाहा हुन्छ नि त।
हजुर हजुर,
तर सोसाइटीले गर्दाखेरि चाहिँ परिवार पनि अलिकति ला मेरो सन्तानलाई त मेरो समाज नै गर्ने हो कि नराम्रो पो हुने हो कि भन्ने कुराको डर हो, सबै परिवारलाई त्यही हो डर।
सोसाइटीले अवहेलना पो गर्ने हो कि? हजुर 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 हजुर
तर मेरो परिवारमा चाहिँ त्यस्तो भए तापनि तर सपोर्ट सिस्टम चाहिँ एकदमै रहिरह्यो।
हजुर,
त्यही भएर पनि म यो फिल्डमा आउनुको लागि चाहिँ एकदमै राम्रो भयो। तर घरमा जुन मलाई दिने माया चाहिँ कहिले पनि कमी भएन।
कमी भएन।
हजुर
अझै धेरै यहाँ यसरी सक्सेसको सिँढी यहाँ चढिराख्नु भएको छ।
हजुर हजुर
पक्कै पनि यहाँको फ्यामिली प्राउड हुनुहुन्छ, यहाँले प्राउड हुने काम जुन गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
यो सँगसँगै मलाई एउटा कुरा जोड्न मन लाग्यो, जस्तो यहाँहरूको आफ्नो एउटा अर्गनाइजेसन पनि छ।
हजुर हजुर। हाम्रो नेपालमा धेरै अर्गनाइजेसन्सहरू छ, तर म चाहिँ अहिले दमकमा छु होइन।
हजुर हजुर,
दमकमा पनि अहिले हाम्रो बेलडाँगी स्थित लिड नेपाल भन्ने अफिस थियो भनौँ न, किनभने भर्खरै अहिले चाहिँ हाम्रो यो जुन अमेरिकाको जुन अहिले भइरहेछ नि, हाम्रो डोनाल्ड ट्रम्पले गर्दाखेरि चाहिँ हाम्रो संस्था केही समयको लागि चाहिँ अहिले बन्द भएको छ, किनभने फन्डबाट नै चल्ने हो नि त हाम्रो अफिसहरू पनि।
लिड नेपाल, हजुर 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 हजुर, ट्रम्प, हजुर, ए ए हजुर हजुर, होस्, यस यस, हजुर।
तर अब त्यही अहिले एकदमै त्यो कारणले गर्दा चाहिँ अहिले क्राइसिसले गर्दा चाहिँ अहिले हाम्रो अफिस चाहिँ बन्द भइरहेको भनेको मैले सुनेको छु।
अलिकति इकोनोमिक क्राइसिस पनि छ अहिले होइन, त्यो कारणले गर्दा पनि। हजुर हजुर
म अफिसमा चाहिँ 24 10 to 5 जागिर त गर्ने होइन, तर पनि सपोर्ट सिस्टम चाहिँ म गरिरहेको हुन्छु।
हजुर हजुर हजुर
कुनै कार्यक्रम हुँदा, केही कार्यक्रम हुँदा मलाई बोलाउनुहुन्छ र म उपस्थित पनि हुन्छु।
हजुर हजुर
अनि त्यही भएर अहिले चाहिँ अफिस चाहिँ बन्द भएको छ भन्ने खबरमा आएको छ अहिले चाहिँ।
हजुर, ए ओके। अनि जस्तो यहाँको आफ्नो अर्गनाइजेसन छ भनिरहँदाखेरि अर्गनाइजेसनले चाहिँ कस्तो खालको इस्युहरूमा काम गर्छ, कस्तो खालको इस्युहरू उठाउँछ, कस्तो छ?
हजुर, हाम्रो यो लिड नेपाल संस्थाले चाहिँ मानसिक हुन्छ नि,
अलिकति उहाँहरू विक्षिप्त हुनुभएको हुन्छ।
मानसिक स्वास्थ्यमा रहेर काम गर्नुहुन्छ होइन।
हजुर हजुर
जस्तै कोही अब जस्तै हाम्रो एउटा तेस्रो लिङ्गी अथवा एलजिबिटिआई भनौँ न, not only तेस्रो लिङ्गी, तेस्रो लिङ्गी भनेको चाहिँ एउटा ट्रान्स वुमेन एलजिबिटिआईको पनि टिममा पर्छौँ हामी होइन, तर होल कम्युनिटीलाई चाहिँ एलजिबिटिआई भनेर हामीले चाहिँ एउटा बाँधेर राखेको छौँ होइन।
हजुर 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 हजुर।
हाम्रो सबै समाजको, हाम्रो समाजको व्यक्तिहरू चाहिँ कुनै न कुनै प्रकारले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ हाम्रो मानसिक यातना भोगिराख्नु भएको छ कहिलेसम्म पनि।
यस, हजुर हजुर
र यही कसरी तनावमुक्त हुने, कसरी हामीले ट्याकल गर्ने, कसरी चाहिँ हाम्रो जिन्दगी चाहिँ सहज बनाउने भन्ने कुराहरूमा चाहिँ काम हुन्छ।
हजुर हजुर हजुर
र अर्को भनेको चाहिँ हाम्रो यौन स्वास्थ्यमा रहेर काम गर्नुहुन्छ, जस्तै HIV positive भएको व्यक्तिहरूलाई चाहिँ एउटा निःशुल्क औषधिहरू, अहिले त कति मान्छेलाई थाहा पनि छैन कि अहिले त औषधिहरू पनि बनेको छ, जसले चाहिँ अहिले त नर्मलाइज भइसक्यो होइन।
हजुर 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 हजुर
मान्छेले पहिला एकदमै प्राणघातक रोगको रूपमा मानिन्थ्यो भने अहिले त HIV लागिसकेपछि चाहिँ एउटा औषधि पनि बनिसकेको छ, जो चाहिँ तपाईँले एउटा सुगर प्रेसरले खाने जस्तो अब लङ टर्मसम्म, अब बाचुन्जेलसम्म खाँदाखेरि एउटा मान्छेले नर्मल जीवन यापन गरे जस्तै सकिन्छ।
हजुर हो, हजुर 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 उसको सर्भाइभ गर्न सक्छ।
त्यही भएर त्यस्तो हिसाबमा रहेर चाहिँ हाम्रो अफिसले चाहिँ काम गरिरहेछ अहिले चाहिँ।
हजुर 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 हजुर। जस्तो यहाँले भनिरहनु हुँदाखेरि यहाँको अर्गनाइजेसनलाई चाहिँ जुन हाम्रो सरकारी तौरबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ यहाँले यहाँको अर्गनाइजेसनमा?
हजुर, मलाई लाग्छ त्यस्तो सपोर्ट सिस्टम चाहिँ छैन, किन भन्दाखेरि आफै हेर्नु न अहिले बन्द भएको 2-3 महिना भयो। सरकारी तहबाट त हाम्रो भएको भए त सायद बन्द नहुनुपर्ने हो, हाम्रो सबै फन्डबाट चल्ने हो नि त।
हजुर हजुर हजुर
त्यही कारणले गर्दा हामीलाई र हाम्रो संस्थालाई चाहिँ मलाई हिसाब लाग्छ, मलाई चाहिँ किनभने म त्यति आबद्ध छुइनँ, अघि पनि भनेँ मैले होइन, तर मैले देखेअनुसार चाहिँ त्यस्तो सपोर्ट सिस्टम चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई, तर हुनु चाहिँ पर्ने हो।
हजुर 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 हजुर। यहाँले हेरिरहँदाखेरि भोगिरहँदाखेरि चाहिँ त्यसरी धेरै नै सपोर्ट चाहिँ यहाँहरूले पाइराख्नु भएको चाहिँ छैन।
हजुर, छैन छैन हजुर, एकदमै आफ्नो के भन्छ एउटा मान्छेले बल बुद्धिले अगाडि बढे जस्तै हाम्रो संस्थाले पनि अगाडि बढिरहेको थियो, तर बाहिरको फन्डहरू आएर होइन, किनभने यस्तो राम्रो काम गरिरहेछ नि त, किनभने कसैको मानसिक स्वास्थ्यमा रहेर यो होइन त्यो होइन भने एउटा एकदमै सिपहरू सिका।
हजुर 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 हजुर। मानसिक रूपमा चाहिँ विक्षिप्त भइरहेको मानिसलाई चाहिँ कसरी अगाडि बढाउँ भनेर यहाँहरूले मोटिभेसनको काम चाहिँ यहाँको अर्गनाइजेसनले मुख्य गर्नेछ।
हजुर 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 हजुर, एकदम ठिक कुरा गर्नु। हजुर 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 हो,
हजुर हजुर। त्यो भनिरहँदाखेरि आज एज अ हजुर चाहिँ मेकअप आर्टिस्ट होइन, हामी थोरै मेकअपको पनि कुरा गर्नेछौँ होइन।
हजुर हजुर हुन्छ
भनिन्छ नि जस्तो पहिलाको जमानामा चाहिँ मेकअप गर्नु भनेको चाहिँ नक्कल पार्नु हो होइन।
हजुर।
एज अ मेकअप आर्टिस्ट हजुरले चाहिँ कसरी यसलाई डिफाइन गर्नुहुन्छ होइन, मेकअप वास्तवमा के हो, किन गरिन्छ?
मेकअपको कुरा गरिलाग्दा अब एक दशक भयो होइन, आज फर्केर हेर्दाखेरि त्यो दिनको मेकअप र अहिले आइसक्दाको मेकअपमा ट्रान्सफर्म एकदमै धेरै भइसकेको छ।
हजुर हजुर हजुर
कस्तो भन्दाखेरि चाहिँ अब आजभन्दा 8-9 वर्ष अगाडिको मेकअपहरू अहिले मैले पनि फेसबुक अथवा इन्स्टाग्राममा म चेक गर्छु भने एकदमै लाउडहरू हुन्थ्यो होइन, किन त्यति बेला हाँस उठ्छ थियो र भन्ने हुन्छ।
हजुर। आफैले गरेको मेकअप आफैलाई हेर्दा मैले यस्तो गरेको थिएँ र जस्तो लाग्छ होला।
अनि तर त्यो बेला त्यही नै मेकअप एकदमै चलेको थियो होइन।
हजुर हजुर, चल्याएको थियो ओ।
त्यति बेला सायद त्यही मेकअप देखेर कतिले उत्ताउलो भनेको हो कि बा होइन, किनभने अहिले एकदमै सटल सब्टल ब्राइडल्सहरूले पनि एकदमै कम राख्ने भन्छ नि, अब दिनअनुसार हरेक कुराहरू चेन्जेसहरू आउँदैछ र त्यति बेलाको सोच नै त्यस्तो थियो होइन।
हजुर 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 हजुर।
अब हामीले मान्छेको सोचहरू बिस्तारै चेतना, किनभने हाम्रो देश नेपाल त एकदमै अझै पनि देश हो, तर अझै सिक्दैछ होइन।
विकासोन्मुख नै छ होइन। हजुर हजुर
त्यही भएर चाहिँ अहिले चाहिँ पहिलाको हिसाबमा अहिले त्यस्तो भन्नुहुन्न, तर पहिला पहिला त त्यस्तो धेरै नै सुन्नु पर्थ्यो, नक्कल पारेको यो त्यो भनेर।
हजुर हजुर हजुर
तर अहिले चाहिँ आफ्नै फ्यामिलीको हस्बेन्ड, आफ्नै फ्यामिलीको बाबा आमाले नै सपोर्ट गर्नुहुन्छ कि अलिकति हाम्रो आउने जेनेरेसन चेलीबेटीहरू अथवा बुहारी नै भयो, छोरी नै भयो, अब चाहिँ गएर त्यस अहिले एकदमै समय बदलिसकेको छ होइन।
हजुर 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 हजुर
तर तपाईँले भनेको कुरा पनि सही थियो, नक्कल पार्ने भन्ने त भन्थ्यो नि पहिला पनि।
हजुर हजुर। पहिला चाहिँ मेकअप गर्यो भने नक्कल पार्यो भन्ने खालको मान्छेहरूले भन्थ्यो भने अहिले आएर चाहिँ आफूलाई अलिकति मेकअप गरेर प्रेजेन्टेसन गर्यो भने चाहिँ कन्फिडेन्ट लेभल पनि अलिकति हाई भएको जस्तो, बुस्ट भएको जस्तो चाहिँ फिल भइरहेछ होइन।
हजुर, बुस्ट भयो। हजुर हो, त्यही नै भनेको, समय परिवर्तन भएको नै त्यही हो। हजुर
भनेपछि यो सबै भनेको हाम्रो समयको परिवर्तन, समयले मागेको कुरा होइन।
हजुर हजुर, कुराहरू। हजुर
जस्तो अहिले अब धेरैजना चाहिँ मेकअप आर्टिस्टहरू नेपालमा एकदमै धेरै मेकअप आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर। अब हामीले करियर स्टार्ट गर्दाखेरि मैले चिनेको मेकअप आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरू अहिले आफ्नो फिल्डमा र म पनि अहिले हामीले day by day grown up भइरहेछौँ, सिकिरहेछौँ र समयसँगै हामीले र अहिले चाहिँ के राम्रो छ भन्दाखेरि अहिले हामीले चाहेको कुराहरू पाउन सकेको छौँ कि नेपालमा।
हजुर हजुर
आजभन्दा धेरै वर्ष अगाडि हामीलाई एउटा आइल्यासेस किन्नुको लागि पनि विदेशबाट अर्डर गर्नु पर्थ्यो अथवा राम्रो क्वालिटीको सामानहरू नआइदिने होइन।
हजुर हजुर।
तर अहिले चाहिँ पाउँदैन थियो, तर अहिले चाहिँ एकदमै सहज भइसकेको छ होइन।
प्रोडक्टहरू अहिलेको जस्तो पाउँदैन थियो। हजुर हजुर
तर सहज भन्दाखेरि पनि त्यस्तो स्टोरहरू त छैन, तर पनि केही हदसम्म चाहिँ अहिले राम्रो छ।
हजुर
र मेरो जेनेरेसनको साथीहरूले पनि अहिले एकदमै राम्रो भइरहेछ।
हजुर
र एक दुई दिन अगाडि नै म चितवन गएको थिएँ, मेरो साथी उसको नाम पनि सुजन हो होइन, उसले आफ्नै प्रडक्ट लन्च गर्यो।
हजुर हजुर
नेपाली मेकअप आर्टिस्टहरू अहिले यति डेभलप भइसकेको छ, उनीहरूले आफ्नै ब्रान्डहरू अहिले निकाल्न थाल्यो कि त्यो भनेको त एकदमै खुसीको कुरा हो होइन।
हजुर हजुर। एकदमै खुसीको कुरा हो।
सो हामी कति कुराहरू
हजुर। त्यो भएपछि हाम्रो नेपालकै प्रोडक्ट हामी आर्टिस्टहरूले युज गऱ्यौँ भने त हाम्रो पैसा पनि त बाहिर गएन, यसले पनि त देशको आर्थिक अर्थतन्त्रलाई पनि त्यसले धेरै नै सपोर्ट गर्यो नि त, होइन?
हजुर हजुर हो त्यही हो हजुर एकदमै धेरै हजुर हजुर हजुर।
हजुर हजुर
अहिले चाहिँ एकदमै राम्रो भइरहेछ। अब अझै आउने अपकमिङ फ्युचर, अपकमिङ जेनेरेसनहरूले चाहिँ अझै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ, किनभने म अहिले एकदमै टिकटकहरूमा हेर्छु अथवा इन्स्टाग्राममा हेर्छु होइन, हामीभन्दा अझै आएको जेनेरेसनहरूले चाहिँ अझ उनीहरूको चाहिँ अर्कै नेक्स्ट लेभलकै प्रेजेन्टेसन्स हुन्छ कि हामीले गर्ने त छँदैछ, तर उनीहरूले गर्ने अझै प्रेजेन्टेसनहरू चाहिँ अझ हामीलाई चाहिँ हामीले हाम्रोभन्दा राम्रो देख्छु।
हजुर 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 हजुर
सो त्यही भएर अबको केही वर्षहरूमा त अझै राम्रो हुन्छ यो इन्डस्ट्रीमा चाहिँ।
हजुर हजुर। सुजुजी, मैले यहाँको अस्ति नै पनि एउटा हेरेको थिएँ होइन, जस्तो यहाँ त एकदमै राम्रो डान्सर पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर
जस्तो तपाईँले डान्सिङ पेसालाई अलिकति पछाडि पारेर तपाईँ एज अ मेकअप आर्टिस्ट नै तपाईँ धेरै अगाडि बढ्नुभएको जस्तो मलाई फिल भयो होइन।
हजुर हजुर
त्यो भनिरहँदाखेरि तपाईँको भोलिको दिनमा तपाईँ डान्सर सुजु भनेर चिनिन चाहनुहुन्छ या मेकअप आर्टिस्ट सुजु भनेर चाहिँ चिनिन चाहनुहुन्छ?
हजुर। अब यो कुरा गर्दा चाहिँ म ब्याक टु मेरो स्कुल लाइफमा जानुपर्छ म होइन।
हजुर
म एकदमै स्कुल लाइफदेखि नै अथवा मैले आफूलाई आफूलाई जब चिनेँ नि 8देखि 9 वर्षदेखि म त्यति वर्षदेखि नाच्नु थालेको हो होइन।
हजुर
एउटा म केही म्युजिक नबज्ने, म्युजिक पनि म नाच्नु पर्ने होइन।
हजुर
म स्कुल लेभलदेखि नै एकदमै डान्समा रुचि राख्ने र फर्स्ट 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 एकदमै प्रथम हुने हो म एकदमै हजुर।
हजुर हजुर, डान्समा। हजुर
अनि मेरो मेकअपको सिलसिला पनि सायद त्यहीँदेखि नै स्टार्ट भएको थियो होला, किन भन्दाखेरि एउटा नृत्य गरिसकेपछि त आफूलाई शृङ्गार्नु पनि पऱ्यो नि त हजुर।
हजुर, पर्यो। हजुर,
त्यहीँबाट चाहिँ मेकअपको जर्नी पनि मेरो स्टार्ट भइसकेको थियो भनौँ न।
ओके ओके, हजुर हजुर हजुर।
प्रोफेसनल नभए पनि आफ्नो पर्सनल लाइफमा चाहिँ स्टार्ट भइसकेको थियो होइन।
त्यसमा त विभिन्न यहाँको त कल्चरल डान्सहरू हुन्छ, कल्चरल डान्सको ड्रेस अनुसारको यहाँहरूको मेकअप पनि हुन्छ।
हजुर हजुर, त्यही भएर चाहिँ हजुर हजुर, त्यही भएर मेरो नृत्य एकदमै राम्रो भन्थ्यो सबैजनाले र राम्रो पनि छ होला।
हजुर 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 हजुर
र कुनै रियालिटी सोहरूमा पनि मैले चाहिँ पार्टिसिपेट गरेर मैले केही राम्रै गरेँ र त्यही क्रममै हो मेरो मेकअपको जर्नी पनि स्टार्ट भयो।
हजुर हजुर हजुर
तर समयको माग अनुसार हामीले नृत्य गर्दाखेरि चाहिँ अब जति पाउनु पारिश्रमिकहरू नपाइने होइन, बडीहरूलाई एकदमै थाक्छ नि त, अब प्रोटिन कुराहरू खानु पर्यो।
हजुर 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 हजुर
अब त्यो बेलामा अब घरबाट कति माग्ने त होइन, घर साध्यै हुँदैन थियो होइन।
हजुर
र नृत्यबाट त अब नाच्ने मात्रै कामहरू थियो, अब इन्कमिङ सोर्स नै थिएन होइन।
हजुर हजुर। इन्कमिङ सोर्स राम्रो थिएन।
अब सोर्सको लागि त अब अहिले ट्रेन्डिङमा हाम्रो के थियो त, मेकअपहरू चलिरहेको थियो।
हजुर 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 हजुर।
मैले चाहिँ त्यसलाई नै टर्निङ पोइन्ट गरेर चाहिँ ल अब यसलाई चाहिँ व्यवसाय गरौँ भने, किन मलाई त आउँथ्यो मेकअप गर्न होइन, नलेजहरू थियो। र त्यसरी नै नृत्य सँगसँगै मेकअपलाई पनि मैले अगाडि बढाएर चाहिँ पेसाको रूपमा चाहिँ लिएँ भनौँ न।
पेसाको रूपमा चाहिँ यहाँले चाहिँ अहिले मेकअप आर्टिस्ट भएर यहाँले चाहिँ देश विदेशमा काम गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
जस्तो यो भइरहँदाखेरि चाहिँ होइन, जस्तो हजुरको फेरि म ब्याक टु जेन्डरकै कुरामा आएँ होइन, यो थर्ड जेन्डर जस्तो तेस्रो लिङ्गी भन्छौँ नि हामी, समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ यहाँलाई, यहाँहरूको सोसाइटीमा
हजुर हुन्छ हजुर। के हदसम्म परिवर्तन भएको छ छैन भन्न मिल्दैन होइन।
पहिलाभन्दा? हजुर,
एकदमै कसरी भन्दा एउटा फुलको आँखामा फुले संसार भन्छ नि, राम्रो मान्छेले राम्रै तरिकाले हेर्नुहुन्छ, तर हामीलाई जसले नराम्रो तरिकाले हेर्नु खोज्नुहुन्छ हामीले उहाँहरूलाई त बदल्न सक्दैनौँ होइन।
संसार। हजुर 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 हजुर
त्यही हो, हामीले बदल्न सक्ने मान्छेलाई हाम्रो कामले, हाम्रो ट्यालेन्टहरूले चाहिँ हाम्रो देखिसक्नु भएको छ।
हजुर
तर कति यस्तो अबुझ व्यक्तिहरू पनि हुनुहुन्छ समाजमा होइन, जसले चाहिँ हाम्रो काम देखेर पनि होइन यिनीहरू त यस्तै हो होइन, घृणाकै रूपमा हेर्नुपर्छ हुन्छ।
हजुर हजुर। घृणा गर्ने होइन, छेउमा नआइदियोस् भन्ने। हजुर
त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहेर पनि हामीले बदल्नु चाहिँ सकिँदैन रहेछ।
हजुर हजुर
किन भन्दाखेरि म ट्रान्जिसन पिरियडमा थिएँ। म जब मैले ट्रान्जिसन म केटाबाट केटी भएको चाहिँ लगभग 2 वर्ष मात्रै त भयो होइन।
हजुर
मलाई पनि त्यही डर हो, समाजको डर, मेरो ट्रान्जिसनले मेरो फ्यामिलीलाई इफेक्ट पर्ने पो हो कि होइन, मेरो करियरमा पो इफेक्ट पर्ने हो कि, यो कुराहरू सहँदा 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 एकदमै ढिलो भयो क्या मेरो।
हजुर हजुर
म एकदमै बेलामै खुल्नुपर्ने हो, किन अब अहिलेको जेनेरेसनहरू हेर्नु है, आफ्नो समयमै टक्क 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 उनीहरू आइसक्यो कि।
हजुर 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 हजुर
तर हाम्रो जेनेरेसनमा चाहिँ एकदमै यो कुराहरू सोच्ने बाध्य भएर नै हामीलाई त एकदम गाह्रो भयो, मलाई चाहिँ स्पेसली होइन।
हजुर। यहाँलाई समाजको र परिवारको डरले नै यहाँले आफ्नो जेन्डरलाई चाहिँ यत्रो वर्षसम्म लुकाएर राख्नु पर्यो।
अनि तर पनि हजुर लुकाएर अझै पनि मेरो साथीभाइहरू हुनुहुन्छ कि अहिले पनि उहाँहरू त अझै पनि लुकेरै बस्नुभएको छ।
हजुर, लुकेरै बस्नु भएको छ।
उहाँलाई त मान्छेले खुस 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 त गर्छ यो त यस्तो हो भनेर, तर डिरेक्टली भन्नु चाहिँ सक्दैन होइन।
हजुर हजुर
तर उहाँहरू पनि खुलेर निस्किनु भएको छैन, किन भन्दा डरले, किनभने उहाँले देख्नु भएको छ नि त समाजले दिएको यातना, समाजले दिएको एउटा बाउन्ड्रीमा फिट छैन है यिनीहरू भनेर त त्यो डरले पनि कति साथीभाइहरू त अहिले पनि हुनुहुन्छ त्यही स्थानमा।
हजुर। डर एउटा समाजले पो हेला गर्ने हो कि एउटा। हजुर हजुर हजुर
तर होइन, यो त मेरो लाइफ हो, एक बारको लाइफ हो, यो वान लाइफलाई त मैले जिउनुपर्छ भनेर यति गट्स गरेर, यति के भने हिम्मत गरेर म चाहिँ कम आउट भएँ।
हजुर हजुर हजुर
2 वर्ष जस्तो भयो म चाहिँ कम आउट भएको होइन।
हजुर हजुर। जस्तो अब समाजमा धेरैवटा प्लेटफर्महरू छ नि त होइन, त्यो सबै प्लेटफर्म छोडेर यो ग्ल्यामर एन्ड ब्युटीमै यहाँ चाहिँ आउनुको रिजन चाहिँ के होला?
हजुर हजुर। मलाई यही नै सजिलो लाग्यो, यही गर्नु नै मलाई सहज लाग्थ्यो होइन।
हजुर हजुर।
किन भन्दाखेरि अघि ह्याप्पी थिएँ, अघि भने जस्तै म नृत्य गर्नु एकदमै रमाउने, नृत्य सँगसँगै मेकअप होइन।
तपाईँ ह्याप्पी पनि हुनुभयो यसैमा होइन?
आर्ट फिल्डमा एकदमै सानैदेखि नै म जन्मेकै आर्टिस्ट हुनुको लागि नै थियो, किनभने मेरो जिउमा त्यो हावभाव, मेरो जिउमा बडीमा त्यो एउटा कला, मेरो हात घुमाउने सिपहरूले गर्दा होला सायद, त्यही कुराले नै मलाई यो पेसामा र यो क्षेत्रमा र आर्टिस्ट फिल्डमा चाहिँ आउन चाहिँ मलाई चाहिँ अब सजिलो भयो भनौँ न।
हजुर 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 हजुर। जस्तो भनिन्छ नि मेकअपले कन्फिडेन्टलाई डेभलप गर्छ होइन, कन्फिडेन्ट लेभललाई हाई गराउँछ।
हजुर हजुर हजुर।
कति ठाउँमा हेरिन्छ होइन, मेकअप गर्दाखेरि मान्छेहरूलाई अझै कन्फिडेन्ट नभएको जस्तो पनि देखिन्छ। त्यो चाहिँ के एउटा राम्रो मेकअप आर्टिस्टले उसलाई राम्रोसँग सजीसजाउ गर्न नसकेर हो अथवा कस्तो यसमा चाहिँ अलिकति?
त्यो पनि हो, किन भन्दाखेरि मै पनि कहिलेकाहीँ मेरो स्टुडियो र मेरो बस्ने रुम चाहिँ तलमाथि छ कि, अनि कहिलेकाहीँ म रुममै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ म कहिलेकाहीँ मेकअपै नगरी यत्तिकै घरकै लुगामा हुन्छु, रफली बसिरहेको।
हजुर हजुर, रफली। हजुर,
यस्तो धेरै क्लाइन्टहरू आइदिनुहुन्छ कि हामी इम्बारेस हुने खालको पनि क्लाइन्ट आइदिनुहुन्छ कि त्यति बेला मै नै हुन्छ, त्यति बेला म सजिएर अथवा केही हदसम्म म चिटिक्क परेर बसेको कन्फिडेन्ट बुस्ट हुँदो रहेछ क्या।
ओ हजुर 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 हजुर,
त्यो त एकदमै सही हो, यसले त एकदम बुस्ट बोल्नु एकदमै गर्छ।
एकदमै हुन्छ। हजुर हजुर हजुर
म त त्यति बेला त बोल्नु पनि आउँदैन हो, त्यति बेला त्यस्तो मेरो कति इन्सिडेन्ट भएको छ क्या।
हजुर, नर्भस हुनुहुन्छ।
अब कस्तो क्लाइन्टहरू आइदिने बाहिरबाट हेर्दाखेरि पर्सनालिटीबाट टक्क भएर आफू लथालिङ्ग भएको हुन्छ कोही कोही बेला क्या।
हजुर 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 हजुर।
अब त हजुर हजुर हजुर, त्यही भएर
अनसर्टेन कहिलेकाहीँ अब क्लाइन्टहरू पनि आइदिनुहुन्छ होइन, अब उहाँहरूले अपोइन्टमेन्ट लिएर आउनुभयो नि त, यहाँलाई पनि सजिने, मेकअप आर्टिस्टलाई पनि एउटा सजिने टाइम त भयो, तर अनसर्टेनली उहाँहरू आइदिनु भयो भनेदेखि हजुर त्यो हुँदाखेरि चाहिँ कन्फिडेन्ट डाउन भयो।
भयो। हजुर हजुर हो हजुर। आउँदा त कन्फिडेन्ट एकदमै डाउन हुन्छ। त्यही भएर त मेकअप एकदमै कन्फिडेन्टको लागि त बुस्ट नै हो, नत्र अहिले यो पेसामा छ्यापछ्याप्ती छ अहिले होइन, यसको डिमान्ड धेरै छ, पैसा छ यसमा।
हजुर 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 हजुर
म एउटा यस्तो गर्छु कि किन भन्दाखेरि म एउटा सिटीमा चढेको बेला उहाँले बिहानदेखि बेलुकासम्म कति कमाउनुहुन्छ भनेर सोध्छु पनि क्या।
हजुर
उहाँहरूले 2000 3000 भन्छ, हामी त आधी घन्टा 2 घन्टामा गर्दा गर्दै 15,000 20,000, त्यो हातको कलाले हो नि त।
हजुर हजुर
त्यो हाम्रो अहिले डिमान्ड कस्तो त होइन यो फिल्डमा। अनि दुःख लाग्छ क्या, अनि कति दुःख गर्नेहरूले पनि त्यत्रो पारिश्रमिक पाउनुहुन्न, हामी त लक्की छौँ होइन, हामीले त गरेको कामले हामीले पाइरहेछौँ, पाए।
हजुर। यसमा त फेरि नेम, फ्रेम, मनी तिनटै कुरा छ होइन।
हजुर हजुर, जुडेर आउँछ होइन।
जस्तो कति ठाउँमा जानुहुँदा यहाँलाई कति यहाँको बिग फ्यानहरू पनि हुनुहुन्छ, ए ऊ मेकअप आर्टिस्ट सुजु आउनुभयो भन्नुहुन्छ होइन।
हजुर हजुर हो, हजुर हजुर हो।
त्यसले गर्दा यहाँलाई चाहिँ प्राउड मुमेन्ट छ।
चिन्ने एकदमै यो फिल्डले चाहिँ चिनाउँदो रहेछ क्या एकदमै।
हजुर, यो चिनायो। हजुर, यो सबै कुरा देख्दाखेरि यहाँ एकदमै ह्याप्पी हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ।
हजुर, एकदमै चित्त बुझेको छ अहिलेसम्म।
हजुर हजुर। सुजुजी, अब हामीले यो रमाइलो कुराकानी गरिरहँदाखेरि यहाँको हामीले स्ट्रगलको फेसको कुराहरू पनि गऱ्यौँ, एज अ आर्टिस्टका चुनौतीहरूको बारेमा नि कुरा गऱ्यौँ र यहाँले एउटा राम्रो कुरा भन्नुभयो, यसमा नेम, फ्रेम एन्ड मनी होइन, यहाँ एकदमै इन्जोय पनि गरिराख्नु भएको छ आफ्नो काममा।
हजुर हजुर हजुर।
अबको फ्युचरमा यहाँको फर्दर प्लान चाहिँ के छ?
मेरो फर्दर प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ म दमकमा छु होइन, मेरो घर चाहिँ धरान हो है, तर म चाहिँ जन्म चाहिँ धरान, तर मेरो अहिले कर्मस्थान चाहिँ दमक छ होइन।
हजुर हजुर। ए हजुर, धरान जन्म चाहिँ हजुरको धरान? हजुर, दमक। हजुर
तर मेरो मम्मीको मावला घर चाहिँ दमक नै हो होइन। त्यही भएर म पहिला पहिला मामले धेरै जाने र मलाई चाहिँ दमकको मान्छेले चिन्नुको कारण चाहिँ दमकमा मेरो छ्यामाको, मेरो मम्मीको बहिनीको पार्लर थियो, अनि म त्यहीँ हुन्थेँ होइन।
हजुर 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 हजुर
पहिलादेखि रमाउने अनि कामहरू गरिराख्ने र मेरो कामले मलाई चिनाइसकेको थियो त्यति बेला नै होइन।
हजुर हजुर
र धेरै कामहरू त्यसपछि आउनु थाल्यो कि डिमान्डहरू, मेरो धेरै बुकिङ्सहरू आउनु थाल्यो भनौँ न।
हजुर हजुर
अनि धरानदेखि दमक दमक त्यसो गर्दाखेरि चाहिँ एकदमै असहज भयो। अनि मैले चाहिँ अब ल अब चाहिँ म दमकै जान्छु भनेर म त्यसरी चाहिँ मुभ अन भएको, सिफ्ट भएको है दमकमा।
हजुर हजुर
अनि दमक मुभ भएपछि चाहिँ अहिले मेरो स्टुडियो त्यहीँ नै छ होइन। र मेरो फर्दर एकदमै मेरो प्लान भनेको चाहिँ अब म चाहिँ दमकमै आफ्नै पर्सनल स्टुडियो, जसमा आफ्नै घर र मेरो अब म अहिले एक्लै छु, अहिले कति गाह्रो हुँदो रहेछ एक्लै बस्दा होइन।
हजुर
अब टाइममा खानु नपाउने होइन, तातो पानी चिसो पानी पर बिमारी हुँदाखेरि एकदमै गाह्रो हुने क्या यो फिल्डमा सिजनमा एकदमै एकदमै हजुर एकदमै खानु टाइममा छैन है, ग्यास्ट्रिक भन्यो के भन्यो, घाँटी अहिले एकदमै प्रब्लम भनेको एकदमै फिजियोथेरापी पनि जाँदैछु।
हजुर हजुर हजुर। फेरि ब्राइडलको सिजनमा त राति 2 बजे 3 बजेदेखि उठेर पनि ब्राइडहरू तयार पार्नु पर्यो हैन? हजुर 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 हजुर।
हाम्रो फिल्डमा घाँटी ढाड दुख्ने त एकदम कमन हो अहिले त है।
हो एकदमै, किनभने धेरै त उभिएर स्ट्यान्डिङ भएर काम गर्नुपर्छ।
त्यही भएर मलाई एकदमै गाह्रो छ एक्लै सर्भाइभ गर्नु।
हजुर
त्यही भएर मेरो प्लान चाहिँ अब म घर बनाउने छ दमकमा, अनि त्यहीँ स्टुडियो गरेर मेरो फ्यामिलीलाई नै यता ल्याउने भनिरहेको छौँ हामीले।
हजुर हजुर हजुर
सबै ओके भएर चाहिँ अब let's see इन फ्युचर त्यो कुराहरू पनि हुन्छ होला।
हजुर
त्यसपछि बिस्तारै आफ्नो ब्रान्ड पनि निकाल्छु भन्ने सोचिरहेको छु।
हजुर।
त्यसपछि त्यही छ मेरो चाहिँ।
ओके, ल यहाँलाई यहाँको आफ्नो ब्रान्डको लागि पनि अग्रिम शुभकामना भन्न चाहन्छु हैन।
हस्, धन्यवाद।
त्यसै गरी यहाँको नयाँ ब्रान्चहरू हामीले अरूतिर देख्न पाउने, कतिको तत्कालै त्यस्तो देख्न पाउने यहाँको केही छ?
सोचमा हो होइन, सोचेको कुराहरू त पुऱ्याइरहेको छु अहिले मैले।
हजुर
अब अहिलेको भोलि नै चाहिँ हुँदैन होला सायद, तर मेरो एकदम प्लानिङहरू गर्नु पऱ्यो।
हजुर हजुर, धेरै प्लानिङ गर्नु पर्यो हैन, सस्टेनेबल प्लानिङहरू गर्नु पर्यो।
तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो अब अहिले स्टुडियो, अहिले चाहिँ मैले रेन्टमा छु होइन, रेन्टमा, तर अहिले चाहिँ म आफ्नै खोल्ने भनेमा चाहिँ सायद चाँडै हुन्छ होला।
हजुर, लाई इन्लार्ज गर्ने। हजुर, यस। हजुर हजुर
म त्यसपछि चाहिँ त्यो कुराहरू फेरि सोच्दै जानेछु।
हजुर हजुर हजुर। सुजुजी, यहाँसँग बसेर धेरै लामो कुराकानी गर्ने चाहना हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दाखेरि हामीले एकदमै यहाँको स्ट्रगलको कुरा, मेकअपको कुराहरूलाई थोरै कुराहरू गर्न हामी सफल भयौँ।
हजुर हजुर हजुर।
र जाँदा जाँदै जति पनि न्यू बिगनरहरू हुनुहुन्छ नि एज अ मेकअप आर्टिस्ट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो फिल्डमा आउँदै हुनुहुन्छ र आउने सोच राखिराख्नु भएको छ भने अपकमिङ आउने जेनेरेसनलाई चाहिँ आजको आजै सिकेर भोलिको भोलि नै नखोलिदिनु होला। किनभने पैसा छ भन्दैमा सबैको राम्रो समय चलेको हुँदैन होइन।
हुँदैन। हजुर, राम्रो एक्सपिरियन्स भएन भने पनि गाह्रो हुन्छ।
यो समयमा अहिले सब हजुर हो, त्यो त्यही हो।
हजुर,
अहिले चाहिँ एकदमै धेरै ट्यालेन्टेड आर्टिस्टहरू आइसक्नु भएको छ मार्केटमा।
आइसक्नु भएको छ। हजुर
तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ पहिला सिक्नुहोस्, मजाले नलेज गेन गर्नुहोस् र त्यसपछि सिकिसकेपछि इन्टर्न गर्नुहोस्, केही वर्षसम्म इन्टर्न गर्नु।
हजुर
अहिले सिक्यो भोलिको भोलि नखोल्नु होला।
हजुर।
तपाईँलाई इन्टर्न बसेपछि अझै धेरै कुराहरूलाई चाहिँ नलेज हुन्छ।
how to ट्र्याकल भन्ने कुरा पनि हैन, क्लाइन्ट कस्टमरहरू।
हजुर, त्यो कुराहरू। त्यही भएर तपाईँले 1 इयर्स अथवा 1 वर्ष चाहिँ तपाईँले इन्टर्न गर्नै पर्छ है।
हजुर हजुर
त्यसपछि चाहिँ तपाईँले फर्दर कुराहरू सोच्नु सक्नुहुन्छ होइन। यो फिल्डमा एकदमै धेरै डेडिकेसन चाहिन्छ होइन, एकदमै फोकस चाहिन्छ, गोल चाहिन्छ, निन्द्रा मार्नुपर्छ, भोक मार्नुपर्छ होइन।
हजुर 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 हजुर
पैसा पनि आउँछ तर साथसाथै यस्तो कुराहरू पनि तपाईँले बुझ्नुपर्छ कि मेकअप आर्टिस्ट भन्दैमा यस्तो पैसा चाहिँ हुँदैन।
हजुर हजुर हजुर
त्यही हो मेरो आउने कमिङहरूलाई चाहिँ पैसा छ तर पनि तपाईँले एकदमै मिहिनेत गर्नुपर्छ र समय दिनुपर्छ र सिकेपछि अझ डेडिकेसन दिएर इन्टर्नसिप चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
हजुर हजुर। डेडिकेसन पनि चाहियो, मेहनत पनि गर्नु पर्यो, इम्पोर्टेन्ट।
मेकअप गरी सिकिसकेपछि 1 वर्ष 1.5 वर्ष तपाईँले इन्टर्नसिप गर्नुभयो भने चाहिँ तपाईँलाई चिन्छ नि त मान्छेले, चिनिसकेपछि चाहिँ हजुर निखार्न सक्छ र कन्फिडेन्ट बुस्ट हुन्छ हजुर।
हजुर हजुर, आफूमा एउटा निखार्न पनि त सजिलो भयो नि हैन, कामलाई निखारिन्छ हैन,
त्यसपछि चाहिँ तपाईँले खोल्दाखेरि चाहिँ
वाउ हुन्छ, एकदमै रमाइलो।
हुन्छ। हजुर, त्यही हो।
हजुर, ल ओके सुजुजी, यहाँसँग आजको यो हाम्रो रमाइलो कुराकानीको अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रममा बोलाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद बिजु दिदीलाई होइन।
हजुर,
सो एनटिभी इटहरी र सौन्दर्य कार्यक्रममा मेरो कुराहरू राख्नु पाउँदा म एकदमै खुसी छु होइन। मेरो जीवनको भोगाई र स्ट्रगलहरू तपाईँलाई सेयर गर्दा कति हेरिरहनु भएको दर्शकवृन्दहरूलाई प्रेरणा मिल्यो होला कि हामी जस्तो व्यक्तिहरूले पनि होइन, र सबै व्यक्तिहरूले पनि यो फिल्डमा आउनुको लागि चाहिँ चुनौतीहरू साथसाथै एउटा डेडिकेसन चाहिन्छ होइन। आफ्नो इच्छा छ भनेपछि चाहिँ एकदम मेहनत गरेर अगाडि बढ्नुभयो भने चाहिँ अवश्य एक दिन अवश्य मिल्छ होइन। त्यही हो, जाँदा जाँदै कार्यक्रम हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, आजको कुराकानीको श्रृङ्खलामा हुनुहुन्थ्यो हामीसँग सुजुजी। उहाँको स्ट्रगलको कथा र मेकअपको कुराहरूले पक्कै पनि यहाँहरूलाई भोलिको दिनमा अगाडि बढ्नको लागि सजिलो हुन्छ भन्ने विश्वासका साथ पुनः नयाँ श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित म बिजु बिदा चाहन्छु। धन्यवाद, नमस्कार।